हिजो जेनजी आन्दोलनमा सिंहदरबारदेखि देशका सम्पूर्ण भौतिक संरचना ध्वस्त भएको र मानवीय क्षति भएको बिर्सिनु भयो भने थाहा जान्छ। यो स्वास्थ्य कर्मीहरूको आन्दोलन तपाईहरूले कमजोर नठान्नुहोस्। तपाईहरूले यो बच्चाहरूको आन्दोलन हो, यिनीहरू हस्पिटलमा काम गर्ने मान्छेहरूले कानुन जान्दैन भन्ने नठान्नुहोस्। तपाईँहरू अस्पतालमा काम गर्नका लागि वर्षौं वर्ष पढेर टेक्नोलोजी जानेर मान्छेको शरीरलाई बुझेर आएका मान्छेहरूले कानुन पढ्न नजान्ने होइन, पढ्न